अन्नबाली थन्क्याउने बेलामा किसानलाई जति चटारो हुन्छ, मुसालाई पनि दुलाभित्र धान, गहुँ, मकै र कोदो जम्मा गर्न भ्याइ नभ्याइ हुन्छ। नेपालमा मुसाले खाएर वर्षेनी लाखौं टन अन्न नष्ट हुने गरेको छ। सरकारी तथ्याङ्क अनुसार जति पनि अन्न उत्पादन हुन्छ त्यसको 10% मुसा तथा चराले खाएर तथा उचित वातावरणमा भण्डारण गर्न नसक्दा नोक्सानी हुने गरेको छ। पहाडमा भन्दा पनि तराईमा मुसाले गर्ने क्षति धेरै हुन्छ। एक दशकअघि बंगलादेशमा वार्षिक रूपमा बीसौँ लाख टन खाद्यान्न मुसाले नष्ट गरिरहेको तथ्याङ्क बाहिर आएपछि सरकारले मुसा मार्नेलाई पुरस्कार दिन सुरु गरेको थियो। खाद्यान्न सङ्कट बढ्नुमा मुसाको पनि ठूलो भूमिका छ। तर नेपालमा भने खेतबारीमा क्षति पुर्याउने ती मुसाहरूको शिकार गर्ने परम्परागत चलन रहेको छ। थारू समुदायले विशेष गरी वर्षमा दुई याममा मुसा मार्ने गर्दछन्। विशेष गरी गहुँ बाली र धान बाली भित्र्याइसकेपछिको समयमा मुसाको शिकार गर्ने गरिन्छ। यो फुर्सदिलो समय पनि हो। धान र गहुँ भित्र्याएपछि उनीहरू फुर्सदिला हुन्छन्। यसबेला खेतमा अन्नपात नहुने हुँदा सहज रूपमा मुसाको शिकार गर्न सकिन्छ। पहिला वन क्षेत्रमा समेत थारू समुदायका मानिस मुसा मार्न जाने गरेका थिए, तर हाल वन क्षेत्रमा मुसा लगायत अन्य जीवजन्तुको शिकार गर्न प्रतिबन्ध लागेपछि खेतमै मुसा मार्ने कार्य हुँदै आएको छ। पुराना पुस्ताहरू अहिले पनि फुर्सद मिलाएर खेतमा मुसा मार्दै गरेका भेटिन्छन्। मुसा मार्ने कार्यमा उनीहरू निकै निपुण छन्। उनीहरू बिल दुलो हेरेर नै त्यसमा मुसा भए नभएको बारे जानकारी राख्दछन्। मुसा मार्ने यस्तो कला उनीहरूले सानैदेखि सिकेका हुन्छन्। उनीहरू प्राय दिउँसोको खाना बोकेर मुसा मार्न काँधमा फरुवा राखेर बिहानै निस्किन्छन्। साँझ अबेरसम्म मुसा मारेर घर फर्किने गर्दछन्। थारू समुदायले मुसा मारेर त्यसबाट चटनी, टिना तरकारी, पकुवा आगोमा पोलेको लगायत परिकार बनाएर खाने गर्दछन्। पाहुनालाई अन्य परिकारसँगै मुसाका परिकार पस्किने थारू समुदायको पुरानै चलन हो। खान्कीमा मुसाको परिकार भएन भने खाना खाएकै नरुच्ने उनीहरू बताउँछन्। धान र गहुँ काटेर खाली भएका खेतमा मुसा पाइने गरेका छन्। मुसा धेरै मिले बाँडेर घरमा लैजान्छन् भने थोरै भए खेतमै आगोमा पोलेर पकुवा बनाएर खाएर फर्किन्छन्। अहिले उमेरले 40 वर्षमाथि पुगेका पुस्तालाई बुवा बाजेसँग मुसा मारेर ल्याएको सम्झना छ। त्यतिबेला समूह बनाएर मुसा मार्न खेत खन्न जानेको सङ्ख्या निकै बढी हुन्थ्यो, तर अहिले मुसाको सङ्ख्या निकै कम छ र दिनभर खन्दा पनि मुस्किलले थोरै मुसा पाइन्छन्। पहिला मुसा मार्नका लागि ओद्रा, खप्का, छन्नक्या लगाउने परम्परागत चलन थियो। समूहमा मुसा मार्न गए फरुवाले मुसाको दुलो खनेर र दुलोमा पानी खन्याएर मार्ने गरिन्छ। यी मुसा मार्ने विधि भने अहिले पनि चलन चल्तीमा छन्। थारू समुदायमा मुसा शिकार गर्ने कार्य सामूहिक र एकल रूपमा पुस्तौँदेखि चल्दै आएको छ। पहिले मुसाको शिकार गर्न गाउँ गाउँबाट हुलका हुल जाने गर्दथे। हाल थोरैजनाले मात्रै मुसा मार्न जाने गर्दछन्। युवाहरूले मार्न नै छाडिसके। थारू युवाहरू व्यावसायिक कार्यमा व्यस्त हुन थालेपछि पहिला जस्तो मुसा मार्ने कार्य अचेल छैन। 40 वर्षमाथिका मात्रै मुसा मार्नका लागि जाने गरेका छन्। शिकार गरिएको मुसालाई अचार बनाएर मासुका रूपमा लौकाको तरकारीसँग मिसाएर पोलेर नुन खुर्सानी दलेर खाने गरिन्छ। थारू समुदायले सबैभन्दा बढी लौकाको तरकारीसँग पोलेको मुसाको मासु मिसाएर खान रुचाउने गर्दछन्। थारू समुदायले बिलखोदुवा, छपर, गोर्नी, खरकट्टी, चिड्डी लगायत जातका मुसाको शिकार गर्ने गर्दछन्। शिकार गरिएका मुसामा भाले मुसुन्डा, पोथी मुसुन्डी, वयस्क हुन लागेको बोर्टु, आँखा नखुलेको लाल लाल बच्चा रहने गर्दछन्। बिल दुलो खन्ने क्रममा मुसाले धान गहुँका बाला दुलामै थुपारेर राख्ने गरेकाले दिनभरमा एक बोरा जति धान गहुँका बाला पनि सङ्कलन हुने गरेको थारू समुदायका बुढापाका बताउँछन्। पहिला थारू समुदायले मात्र मुसाको शिकार गरी खाने गर्दै आएकामा हाल गैर थारूहरूले पनि मुसाका परिकारको माग गर्ने गरेका छन्। मेला, महोत्सव र सामुदायिक घरबासमा मुसाको मासु बिक्री हुने गर्दछ। पहिला जस्तो मुसा नपाइने गरेकामा थारू बुढापाका असन्तुष्ट छन्।